पश्चिम बंगालको कृष्णनगरबाट तृणमूल पार्टीलाई प्रतिनिधित्व गरेर पहिलो चोटी सांसद बनेर गएकी महुवा मोईत्रले देशमा फासिज्मको 7वटा संकेतमाथि बोल्दै गत 25 जुन 2019 को दिन लोकसभामा भारतीय जनता पार्टीको सरकारलाई चुनौती दिएको वक्तव्य आज देशमा चर्चा बनेर चुलिएको छ। म भारतीय जनता पार्टीको बचाउमा बोलेको होइन, त्यसका जवाब भारतीय जनता पार्टीले नै अवश्य देला। तर सांसद महुवाले बताएको फासिज्मको 7वटा संकेत पश्चिम बंगालमा पनि तृणमूल सरकारले गोर्खाहरूमाथि गरेको व्यवहारले हुबहु दर्शाएको छ। हामी महुवाज्यूले उठाएका त्यही प्रश्नहरू आज तृणमूल सांसद महुवा मोईत्रज्यूलाई नै गर्न चाहन्छौं। तपाईले एनआरसी माथि बोल्दै हाम्रो देशको राष्ट्रिय स्वरूपलाई सुपरफिशियल, जेनोफोबिक अनि न्यारो बताउनुभयो अनि भन्नुभयो, it is the lust to divide, it is not a desire to unite. फासिज्मको पहिलो संकेत बताउँदै तपाईले भन्नुभयो, citizens are being thrown out of their homes and being called illegal immigrants. People who have lived in this country for 50 years are having to show a piece of paper to prove that they are Indians. हामी गोर्खाहरू पनि यो देशमा केवल 50 वर्षदेखि बसेको होइन, धेरै पुस्ता बिताएका छौं। गोर्खा जातिको सन्दर्भमा तपाईलाई हामी बताउन चाहन्छौं, हामीले राष्ट्रिय मूलधारामा जानलाई संवैधानिक रूपले गोर्खाल्यान्डको माग गरेका हौं। हामी इलिगल इमिग्रेन्ट्स होइनौं अनि प्रस्तावित गोर्खाल्यान्डको भूभाग बंगालको हिस्सा कहिल्यै थिएन। तर तृणमूलको सरकारले हामीलाई निजेर गृह निजेर भूमि भन्ने शरणार्थीलाई दिने योजनाबाट जमिन दिएर गोर्खा जातिलाई इलिगल इमिग्रेन्ट्सको रूपमा उभ्याउन चाहन्छ अनि गोर्खाल्यान्ड माग्नेहरूलाई विभिन्न झुटो मुद्दाहरू लगाएर जंगल पस्न बाध्य बनाएको छ। झुटो राजनीतिक मुद्दाहरूको शिकार म स्वयं पनि एउटा हो। के तृणमूल सरकारको गोर्खाहरूमाथिको यो व्यवहार चाहिँ सुपरफिशियल, जेनोफोबिक अनि नेरो राज्य चरित्र होइन? तपाईले फासिज्मको दोस्रो संकेत भन्दै भन्नुभयो, there is a tenfold increase in the number of hate crimes from 2014 to 2019. महुवाज्यू, तपाईले हेट क्राइमको कुरा गर्दै हुनुहुन्छ। 2017 को आन्दोलनको नाम गरेर तृणमूल सरकारले पहाडका जनप्रिय नेता विमल गुरुङका निर्दोष समर्थकहरूलाई पक्राउ गर्नु चाहिँ हेट क्राइम होइन। यसै चुनावमा हाम्रा नवनिर्वाचित विधायक नीरज जिम्बाज्यू, म अनि बीजेपी नेता मनोज देवानज्यूले हाम्रो आफ्नै पार्टी कार्यालयमा झण्डा लगाएको अपराधमा मलाई पक्राउ गरियो। तर केवल मलाई पक्राउ नगरेर मसँगै त्यसै आरोपमा सुनिल गुरुङ, किरण थापा, गोविन्द राई, आनन्द गुरुङ, सुरज सुब्बा, निमा तामाङ, रजनी गुरुङहरूलाई पनि पक्राउ गरियो, जबकि घटनास्थलमा यी पक्रा पर्नेहरू कोही पनि थिएनन्। केवल विमल गुरुङको सपोर्टमा उभिँदा मात्र यसरी गिरफ्तार हुनु भनेको हेट क्राइम होइन। बंगालमा सर्वाधिक हेट क्राइम दर्ता हुँदैछ भन्ने कुरा ज्ञान तपाईलाई थाहा छ। फासिज्मको तेस्रो संकेतको रूपमा मिडिया नियन्त्रणमाथि बोल्दै तपाईले भन्नुभयो, you repeat and repeat a lie until it becomes the truth. के आज मिडियामा बंगाल सरकारले विमल गुरुङ दोषी हो भनेर भनिरहनु, भनिरहनु अनि भनिरहनु पनि त्यही सिद्धान्तभित्र लिएको तृणमूल सरकारको चाल होइन? किन विमल गुरुङहरूले एनआईए जाँच माग्दा राज्य सरकारले मान्दैन? किन सर्वोच्च अदालतले उच्च अदालत पठाउँदा विमल गुरुङको केस फाइल बोकेर आउने मान्छे बंगाल पुलिसले पक्रिन्छ? तपाई यसै सन्दर्भमा भन्नुहुन्छ, I tell you that every time they put out one finger, one fact that is not the truth, they are destroying the fabric of India. हो, हामी पनि भन्छौँ, that is not the truth. You people are destroying the fabric of West Bengal and Gorkha politics of Darjeeling. फासिज्मको चौथो संकेतको रूपमा राष्ट्रिय सुरक्षामाथि बोल्दै तपाईले भन्नुभयो, it is as though all of us in this country are today in fear of nameless, shameless काकाभूत। मलाई काकाभूत भनेको के हो थाहा छैन, तर लाग्छ यो हाउगुजी हो। हामीलाई पनि त लाग्छ आज तृणमूल सरकारमा बंगाल पुलिस भनेको फियर अफ नेमलेस सेमलेस काकाभूत नै हो। विमल गुरुङको समर्थक हुनु नै पक्राउ पर्नु, आफूले गर्दै नगरेको अपराधको आरोप आफूलाई लाग्नु, आरपी वाइबा जस्ता 80 वर्ष पुगेका वृद्धलाई राजनैतिक द्वेषको कारणले पक्राउ गरेर शारीरिक यातना दिनु, अस्पतालमा पत्नीको उपचारमा जाँदै गर्दा बाटैबाट पक्राउ गरिनु जस्ता घटनाहरू के फियर अफ नेमलेस सेमलेस काकाभूतको उदाहरणहरू होइनन्? हामीसँग यस्ता सयौं उदाहरणहरू छन्। के तपाईँ जान्न चाहनुहुन्छ?
फासिज्मको पाँचौं संकेतबारे बोल्दै तपाईँले भन्नुभएको छ, "We have redefined what it means to be a citizen." You are absolutely right, महुवाजी. We have redefined what it means to be a citizen. हाम्रो भाषा पनि तपाईँको भाषा जस्तै संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त भाषा हो। तर तृणमूल सरकारमा हाम्रो भाषाको पाठ्य पुस्तकलाई बिस्तारै बङ्गालीकरण गर्ने कोसिस गरिएको छ। अनि मैले यस विषयमा कुरा उठाउँदा मलाई एमसीसी भायोलेसनको नोटिस समेत आउँछ। बङ्गला भाषा अनिवार्यको फरमान राज्यले जारी गर्दा भएको विरोधलाई राज्यले नै हिंसक स्वरूप प्रदान गर्छ। हामी पनि अरू नागरिक सरह बराबरको दर्जा प्राप्त नागरिक हौं। एसआरसीको नियम अनुरूप राज्य प्राप्तिको हक हामीलाई पनि छ। हामीलाई पनि हाम्रो भाषा, संस्कार अनि संस्कृति प्यारो छ। यसैले हामी पनि भन्छौँ, we have redefined what it means to be a citizen. हाम्रो जाति, राजनीतिक माग अनि संस्कार संस्कृति सम्बन्धमा तपाईँको भन्नु के छ? फासिज्मको छैटौं संकेत घृणा र अवहेलनामाथि बोल्दै तपाईँले भन्नुभएको छ, "Everything we are doing is pushing India back to dark ages. Secondary school textbook are being manipulated and distorted in order to indoctrinate." मैले अघि नै भने, तृणमूल सरकारमा हाम्रो भाषाको पाठ्यपुस्तकलाई बिस्तारै बङ्गालीकरण गर्ने कोसिस गरिएको छ। हामी ग्रान्ड मदरलाई आमै भन्छौँ अथवा बोजू भन्छौँ। पाठ्यपुस्तकमा तपाईँको भाषामा ठाकुमा भनिएको छ। हामी जसलाई बुहारी भन्छौँ, पाठ्यपुस्तकमा तपाईँको भाषामा बाउमा भनिएको छ। हाम्रोतिर पाइने पर्क्युपाइन अर्थात् दुम्सी भन्ने काँडादार जन्तुलाई पाठ्यपुस्तकमा चरा भनिएको छ। यस्ता अनेकौं उदाहरणसहित मैले भिडियो अन्तर्वार्ता दिँदा मलाई मुद्दा समेत लगाइयो। हामीलाई पनि भन्नु मन लाग्छ, everything we are doing is pushing West Bengal back to the dark ages. School textbook are being manipulated and distorted in order to indoctrinate. यसमा तपाईँको भन्नु के छ? फासिज्मको सातौं संकेत भनेर बोल्दै चुनाव व्यवस्थाको स्वतन्त्रतामाथि तपाईँले erosion of independence in electoral सिस्टममाथि बोल्नु भएको छ। भर्खरै मात्र बितेको चुनावमा हामीलाई दार्जिलिङमा जनसभा गर्ने अनुमति राज्य प्रशासनले दिएको थिएन। अन्तमा हामीले चुनाव आयोगलाई कम्प्लेन गरेर चौरस्ता जस्तो सानो ठाउँमा अनुमति पाएर चित्त बुझाउनु पर्यो। दार्जिलिङ नगरपालिकामा हामीले 17 जना वार्ड कमिश्नरलाई लिएर vote of no confidence motion माग्दा राज्यले नगरपालिका आफ्नो हातमा लिएर नोमिनेट गर्यो। कि यो चाहिँ erosion of independence in electoral system होइन? तपाईँको संसदीय वक्तव्य सुन्दा लाग्छ तपाईँ शिक्षित अनि ज्ञानी हुनुहुँदो रहेछ। तपाईँको नजर हाम्रो गोर्खाल्यान्ड प्रेमीहरूमाथि पनि परोस्। महुवाज्यू, यदि तपाईँ पनि एकपक्षीय दृष्टि मात्र राख्नुहुन्छ भने हामीलाई पनि तपाईँले संसदमा भने झैँ भन्न मन लाग्छ। Respected MP महुवाजी, we have the right to disagree with your one sided idea. Thank you. अनि अझै म यसमा अझै एउटा कुरा पनि थप्न चाहन्छु। त्यो के हो भने मैले यहाँ उठाएका विषयहरू यदि गलत हुन् भने तपाईँले मसँग यस सम्बन्धमा एउटा ओपन डिबेट राख्न सक्नुहुन्छ, टिभी डिबेट राख्न सक्नुहुन्छ। म तपाईँसँग डिबेटमा आउन तयार छु। Thank you.